प्रार्थनाको महत्त्वपूर्णतामा आज चाहिँ आजको टपिक्स, आजको विषय चाहिँ म तपाईँलाई believing prayer or prayer of faith, बिस्वासको प्रार्थना है। विभिन्न प्रकारका प्रार्थनाहरू छन्। आउने दिनहरूमा हामी अरू अरू विषयलाई पनि, प्रार्थनामा अरू कुरो विषयलाई पनि हामी हेर्नेछौँ भने, अनि आज चाहिँ हामी बिलिभिङ प्रेयर, बिस्वासको प्रार्थना, या अङ्ग्रेजीमा चाहिँ यसरी भनेको छु मैले, believing prayer or prayer of faith। के हो त बिस्वासको प्रार्थना भनेको? आउनुहोस् बाइबलका दुईटा खण्डलाई, विशेष गरी बाइबलमा यो बिस्वासको प्रार्थना सम्बन्धी विषयलाई लिएर चारैवटा सुसमाचारमा, मत्ती, मर्कुस, लुका, यूहन्ना, चारैवटा सुसमाचारमा उल्लेख गरेका हामी पाउँछौँ। त हामी बाइबलका केही खण्डहरूलाई हामी पढ्नेछौँ। हामी मत्ती 7 अध्यायलाई हामी खोलौँ। तपाईँको बाइबलमा तपाईँले मत्तीको सुसमाचारको पुस्तकलाई, मत्तीको पुस्तकलाई तपाईँले खोल्न सक्नुहुन्छ। सुसमाचारको पुस्तक 7 अध्यायलाई, मत्ती 7 अध्याय तपाईँको बाइबल छ भने तपाईँले खोल्नु होला मेरो साथमा। पाउनुभयो? ओके, मत्ती 7 अध्याय तपाईँले पाउनुभएको छ भने 7 देखि लिएर हामी 11 पदलाई हामी पढ्नेछौँ। मत्ती 7 अध्यायको 7 देखि लिएर 11 पद हामी पढ्नेछौँ। ल हेर्नुहोस् तपाईँको बाइबलमा, म पढिदिँदैछु है। ल तपाईँले हेर्नुहोस्। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिने छ। यस्तै गरेर हामीले अर्को लुकाको सुसमाचारको पुस्तकमा पनि हामी लुका 11 अध्यायको 9 देखि लिएर 13 हामी पढ्नेछौँ। खोल्नुहोस् लुका 11 अध्यायको हामी 9 देखि लिएर 13 पदसम्म हामी पढ्नेछौँ। पाउनुभयो? 9 देखि 13मा त्यही कुरो भनेको छ, त्यही नै कुरोलाई दोहोऱ्याएको छ। त हामी फेरि एकचोटि लुकाले भनेको कुरा पनि हामी हेर्नेछौँ। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति खोलिने छ। आमेन। र तपाईँले त्यहाँ कन्टिन्यू पढ्दै जानुभयो भने अझै बुझ्नुहुन्छ है। र ओके, यी दुईटा खण्डलाई अनि हामीले मर्कुसमा पनि पाउँछौँ, मर्कुसको किताबमा पनि पाउँछौँ यो कुरा भनेको, अन्त तपाईँको यूहन्नामा पनि हामी पाउँछौँ। Okay, we understand that there are different kind of prayer or different ways to pray depending on what we are praying for or who we are praying for and how we engage with God in prayer. We observe this in the life, ministry, practice and teaching of Jesus. यो कुरालाई बुझ्नुको निम्ति चाहिँ विभिन्न प्रकारका प्रार्थनाहरू छन् है। जस्तै म तपाईँलाई त्यो आउने दिनहरूमा सिकाउनेछु। अस्ति हामीले प्रभु यीशुले राख्नुभएको मोडललाई कसरी प्रभु यीशुले चेलाहरूलाई सिकाउनु भयो प्रार्थना गर्नुको निम्ति, त्यो कुरा हेऱ्यौँ भने चाहिँ आज चाहिँ हामी बिस्वासको प्रार्थनाको विषयलाई हेर्दैछौँ र आउने दिनहरूमा हामी अन्तर्विन्तीको प्रार्थना, समतको प्रार्थना होइन, अनि विभिन्न अरू अन्तर्विन्ती, समत, अरू धेरै प्रार्थनाको विषयहरू छन्। फास्टिङ प्रेयर, उपवास र प्रार्थना, यी सबै कुराहरूको विषयलाई लिएर पनि आउने दिनमा हामी हेर्नेछौँ। त प्रभुको वचनले हामीलाई के सिकाउँछ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ there are different kinds of prayer and different ways to pray. अनि हामी विभिन्न तरिकाले प्रभुले एउटा मोडल, एउटा तरिका, मेथड पनि प्रभुले राखिदिनु भयो, सिकाउनु भयो। कसलाई हामी प्रार्थना गर्दैछौँ, कसरी चाहिँ हामी प्रभुसँग प्रार्थनामा समय बिताउँदैछौँ, यो कुरो जान्नु एकदमै महत्त्वपूर्ण हो। प्रार्थना भनेको चाहिँ के हो? परमेश्वरसँग बातचित गर्नु, परमेश्वरसँग समय बिताउनु। जस्तो हामी आफ्नो मित्रसँग, आफ्नो परिवारको मानिसहरूसँग, हाम्रो मानिसहरूसँग हामी बोल्छौँ, आदान प्रदान गर्छौँ, बातचित गर्छौँ। त्यस्तै प्रार्थना चाहिँ के हो? परमेश्वरसँग आदान प्रदान गर्ने कुराहरू हो, परमेश्वरसँग बातचित गर्ने कुराहरू हो।
त यो कुरोहरू चाहिँ प्रभु यीशुको जीवनमा चाहिँ कस्तो थियो त? We observe this in the life, ministry, practice and teaching of Jesus. प्रभु यीशुको जीवनमा, उहाँको सेवकाईमा उहाँले कस्तो अभ्यास गर्नुभयो अनि के सिकाउनु भयो त चेलाहरूलाई, त्यो विषयलाई आज हामी हेर्नेछौँ। र विश्वासको प्रार्थना भनेको के हो त, प्रभुले के भन्नुभयो त? Today we focus on believing prayer, विश्वासको प्रार्थना, or the aspect of prayer where we are praying primarily for a specific need in your life to receive something from God. आज चाहिँ हामी विश्वासको प्रार्थनालाई हेर्नेछौँ, यसका पक्षलाई हामी हेर्नेछौँ। अनि प्रभुले चाहिँ यो विश्वासको प्रार्थना भनेको चाहिँ के हो, के भन्नुहुन्छ, प्रभुको वचनले चाहिँ के भन्दछ, बाइबलले चाहिँ हामीलाई विश्वासको प्रार्थना सम्बन्धी विषयलाई लिएर के सिकाउँछ त प्रभुको वचनले, त्यो कुरा हामीले बाइबलका दुईटा खण्डलाई हामीले पढ्यौँ, मत्ती 7 अध्याय अनि लुका 11 अध्यायमा यी दुईटा खण्ड हामीले पढेका छौँ। We would also call the prayer of asking and receiving. यसलाई चाहिँ हामी यसरी पनि भन्न सक्छौँ, माग्ने अनि पाउने। हामी जब केही कुरोलाई माग्छौँ भने हामीले पाउनुको आशाले माग्छौँ नि त। हाम्रो विश्वास के छ, मैले गरेको यो प्रार्थना, मैले मागेको कुरो चाहिँ मलाई दिनुहुन्छ भनेर हामी परमेश्वरलाई एप्रोच गरेका हुन्छौँ, परमेश्वरकोमा आएको हुन्छौँ अनि हामीले मागेका छौँ। यो विश्वासको प्रार्थनालाई चाहिँ तपाईँले र मैले माग्ने अनि पाउने भन्ने प्रकारले पनि हामी बुझ्न सक्छौँ। र त्यहाँनिर तपाईँले मत्ती 7 अध्यायको 7मा भनेको कुरा तपाईँले एउटा पाउनुभयो होला। त्यहाँनिर त्यो सेन्टेन्समा, त्यो वाक्यमा आस्क, सिक एन्ड नक, माग, खोज अनि घचघचाऊ। यो शब्द भनेको के हो त? हामी विस्तार रूपमा यसलाई हेर्दै जानेछौँ। In the Gospel of Matthew and Luke, मत्तीमा र लुकाको सुसमाचारमा, were the familiar statements of Jesus, प्रभु यीशुले गर्नुभएको, दिनुभएको यो स्टेटमेन्ट चाहिँ के छ? माग, खोज अनि घचघचाऊ। यो कुरोलाई रेकर्डेड गरेको छ, यो कुरालाई उल्लेख गरेको छ त्यहाँनिर, माग, खोज अनि घचघचाऊ, तब तिमीहरूले भेटाउँछौ है। Familiar statement of Jesus on ask, seek, knock are recorded as we see both instances that his statements were one of absolute certainty and assurance. उहाँले यो कुरो भन्दै गर्दाखेरि चाहिँ माग, खोज अनि भेटाउँछ अनि घचघचाउ भन्ने कुरोहरूमा चाहिँ एउटा सर्टेनिटी, एउटा पक्का, मैले मागेको कुरो चाहिँ पाउँछु भन्ने कुरोको निश्चयताको कुराहरू हामी यहाँनिर देख्छौँ। प्रभुले भन्नुभयो तिमीहरूले माग अनि खोज अनि घचघचाउ त माग्यौ भने पाउँछौ, घचघचायौ भने उग्रिन्छ, खोज्यौ भने भेटाउँछौ। अब कसरी गर्ने त, कसरी माग्ने भन्दाखेरि चाहिँ ask and it will be given to you, seek you will find, knock and it will be opened for you. Matthew 7 हामीले अघि पढ्यौँ, मत्ती 7 7देखि लिएर 11 अनि लुका 11को 9देखि लिएर हामीले पढ्यौँ है। अब यो कन्टेक्स्टमा, the context of prayer, because the Lord Jesus ends this by referring to the heavenly Father giving to his children. यहाँनिर यो सन्दर्भमा चाहिँ प्रभु यीशुले के भनेर सिकाउनु हुँदैछ भनेर भन्दाखेरि चाहिँ हामी कसलाई माग्दैछौँ अरे? स्वर्गीय पितालाई माग्दैछौँ। हे पिता, यीशुको नाममा मलाई दिनुहोस्। यीशु चाहिँ हाम्रो बिचमा मध्यस्थ हुनुहुन्छ। यीशुको नाममा हामी पितालाई माग्दैछौँ, यीशु ख्रिस्टको नाममा माग्दैछौँ अनि यीशुले, पिताले हामीलाई यीशुको नाममा दिनुहुन्छ भन्ने कुरो, त्यो अर्डरलाई हामी बाइबलमा देख्छौँ, त्यो व्याख्यालाई हामी बाइबलमा देख्छौँ। यो कन्टेक्स्टमा, यो सन्दर्भमा कि सन्दर्भ प्रार्थना हो, किनभने प्रभु यीशुले स्वर्गीय पितालाई आफ्ना छोराछोरीहरूलाई दिनुहोस् यो कुराहरू भनेर भन्नुहुँदैछ। हे पिता, यिनीहरूलाई यो कुरो दिनुहोस्। र यो कन्ट्याक्समा प्रभुले हामीलाई मत्तीको किताब र सुसमाचार र लुकामा जो सिकाएको अनुसार हामी हेर्दैछौँ विश्वासको प्रार्थना भनेको के हो त। अब एउटा कुरो म तपाईँलाई त्यहाँनिर के देखाउन चाहँदैछु भने चाहिँ trusting in the Father's care, बुबाको हेरचाहमा भरोसा गर्नु, बुबाले गरेको वास्तवप्रति भरोसा गर्नु। यो प्रार्थना चाहिँ विश्वासको प्रार्थना चाहिँ भरोसाको प्रार्थना पनि हो। हामीले प्रभुमा भरोसा गरेका छौँ, मैले मागेको कुरो चाहिँ मैले पाएको छु, कुनै पनि कुरा होस् है।
हामीले केही कुरो माग्ने त, जस्तै मैले यहाँ उल्लेख गरेको छु, सुन्नुहोस्, when we pray for material things, जस्तै उदाहरणमा हामीलाई चाहिएको आवश्यकताहरूको बारेमा हामीले प्रार्थना गरेका छौँ अरे, what we it, के खाने, के पिउने, के लगाउने, हाम्रो दैनिक जीवनमा हामीलाई चाहिएको कुराहरू, के खाने, के पिउने, के लगाउने, यही त हो हाम्रो दैनिक जीवनको निड्सहरू, आवश्यकताहरू। जस्तै होइन, काम, हाम्रो काम, हाम्रो क्यारियर, अनि हाम्रो घर, हाम्रो एजुकेसन, एक्सेट्रा एक्सेट्रा, यस्तै कुराहरू त हामी माग्छौँ। प्रभु मलाई यो दिनुहोस्, मलाई यो जरुरत छ, मलाई यो चाहिएको छ, यसरी त हामी प्रभुलाई मागेका हुन्छौँ। हाम्रो daily needs we must understood. अब हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के हो? We must understood that the Father knows and cares about this needs. अब हामीले यो कुरालाई बुझ्नुपर्छ, पिताले, तपाईँ र मेरो पिता परमेश्वरले चाहिँ तपाईँ र मेरो वास्ता गर्नुहुन्छ अनि उहाँले हामीले मागेका कुराहरू उहाँले हामीलाई दिनुहुन्छ। अब जस्तै हामीले मत्ती 6:31 देखि लिएर 34मा तपाईँले बाइबलमा खोल्न सक्नुहुन्छ। मत्ती 6:31 देखि लिएर 34मा हामी पढ्नेछौँ है। बट सिक ही के भनेको छ त्यहाँनिर? परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज अनि यी सबै कुराहरू तिमीहरूलाई थपिनेछन्। देयरफोर, अनि 34 पदमा के भनेको छ भने, therefore do not worry about tomorrow, for tomorrow will worry about its own things, sufficient for the day is its own trouble. अब यहाँनिर के भनेछ, भोलिको लागि तिमीहरूले चिन्ता नगर, भोलिको चिन्ता भोलि नै गरिनेछ, आजको दिन प्राप्त छ भने आजको लागि धन्यवाद, त्यति नै गर। हामीले चिन्ता गर्नुपर्ने कुरो के छ त? केही पनि छैन। तर प्रभुले भन्नुहुन्छ, तर तिमीहरूले पहिला चाहिँ तिमीहरूलाई के चाहिन्छ, तिमीहरूलाई के जरुरत छ त्यो होइन, तर तिमीहरूले पहिलो चाहिँ परमेश्वरको राज्यलाई, अस्ति हामीले हेरेका थियौँ परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्नु भनेको कुरो के हो भन्ने कुराहरूलाई हामीले हेरेका थियौँ। परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्यौ भने चाहिँ यी सबै कुराहरू तिमीहरूलाई थपिन्छ। भोलिको लागि भोलि नै फिक्री गर्छ, तिमीहरू फिक्री नगर। यहाँ म तपाईँलाई दुईटा कुराहरू देखाउन चाहन्छु है। ल, यहाँनिर यो बाइबलको पदमा विशेष गरी यहाँ भनेको कुराहरू म दुईटा कुराहरू देखाउन चाहन्छु र तपाईँले राम्रो याद गर्नुहोस्। मत्ती 6:31 देखि लिएर 34सम्म भनेका ठाउँमा कुरा स्टेटमेन्टमा प्रभुले भनेको कुरोमा यी दुईटा कुरा म तपाईँलाई यहाँ देखाउन चाहँदैछु। पहिलो चाहिँ के अरे, seek first the kingdom, that is my highest desire should be for God to rule in me and through me. परमेश्वरको राज्य र उहाँको धार्मिकता भनेको चाहिँ के हो त? तपाईँ र मेरो सबैभन्दा हाइएस्ट डिजायर चाहिँ यो हुनु पर्यो, चाहना यो हुनु पर्यो, मैले परमेश्वरको राज्य मेरो जीवनमा होस्, परमेश्वरले मेरो जीवनमा शासन गरोस्, परमेश्वर मेरो राजा हुनुहुन्छ, मेरो जीवन चाहिँ उहाँको हो भनेर चाहिँ उहाँमा चाहिँ जीवन दिनु पर्यो। बुझ्नुभयो कि भएन? त्यो चाहिँ फर्स्ट प्रायोरिटी हो हाम्रो जीवनको, पहिलो प्राथमिकता हो उहाँको राज्यलाई खोज्नु भनेको चाहिँ, प्रभु यो मेरो जीवन चाहिँ मेरो होइन, यो जीवन चाहिँ तपाईँको हो, तपाईँले मलाई दिनुभएको जीवन हो, अब म माथि तपाईँले राज गर्नुहोस्, मेरो हरेक कुरोमा, मेरो जीवनको हरेक क्षेत्रमा चाहिँ प्रभु तपाईँले राज गर्नुहोस्। अब त्यो भनेको the kingdom is God's rule and reign. परमेश्वरको राज्य भनेको चाहिँ उहाँको राज्य र उहाँको शासन भनेको हाम्रो जीवनमा उहाँको राज्य र उहाँको शासन हुनु पर्यो। उहाँले चाहिँ तपाईँलाई र मलाई प्रयोग गर्नु पर्यो। हाम्रो पहिलो प्राथमिकता उहाँलाई दिएपछि उहाँले प्रयोग गर्नुहुन्छ। So in all matters every day life our first position is that Lord, let your rule and reign be extended in me and through me. अनि हामीले के भन्ने, प्रभु हरेक दिनको जीवनमा मेरो पहिलो प्राथमिकता चाहिँ यही हो, मेरो जीवन तपाईँको हातमा, अब तपाईँ ममा राज गर्नुहोस्, तपाईँको शासन म माथि गर्नुहोस्, मद्वारा ममा अनि मद्वारा परमेश्वर तपाईँको राज्य आओस्। प्रभु यीशुले प्रार्थना गरेर सिकाउँदा पनि के भन्नुभयो, परमेश्वरको राज्य आओस् अनि उहाँको इच्छा जस्तो छ स्वर्गमा त्यस्तै पृथ्वीमा पुरा होस् भनेको त्यस्तै मेरो जीवनमा पनि पुरा होस् भनेर भनेको। ओके, सेकेन्ड, पहिलो चाहिँ के अरे, परमेश्वरको राज्य र परमेश्वरको राज्यलाई। दोस्रो चाहिँ के भन्छ, second we must pursue his righteousness or doing what is right in God's eyes. अब दोस्रो चाहिँ परमेश्वरको धार्मिकतालाई खोज भनेको छ। उहाँको धार्मिकता भनेको चाहिँ के हो त भन्दाखेरि परमेश्वरको दृष्टिमा कुन चाहिँ सही छ कुरोहरू त्यो गर्नु भनेको हो। परमेश्वरको राज्यलाई हामीले खोज्यौँ, अब उहाँको धार्मिकतामा जिउनु, राइट स्ट्यान्डिङ बिफोर गड, उहाँको धार्मिकतामा हामी जिउने। We know positionally we have been made righteous in his eyes and we are clothed with his righteousness. अब हामीले जानेको छौँ हाम्रो स्थान चाहिँ के अरे, हामीलाई उहाँले धर्मी बनाउनु भएको छ, हामी धर्मी जन बनेका छौँ अनि उहाँको दृष्टिमा चाहिँ हामी के भएका छौँ, धार्मिकताको वस्त्रलाई हामीलाई पहिरेको छ परमेश्वरले। हामी चाहिँ धर्मी जन हौँ भनेर परमेश्वरले हेर्नुहुन्छ। हामीलाई पापी, अपराधी, दुष्ट, तुच्छ भनेर परमेश्वरको पुत्र यीशुले हामीलाई हेर्नुहुन्न, हामीलाई चाहिँ धर्मी जन भनेर हेर्नुहुन्छ। प्रभु यीशुले दिएको धार्मिकतामा हेर्नुहुन्छ परमेश्वरले तपाईँलाई र मलाई, अनि धार्मिकताको वस्त्र चाहिँ पहिरिएको व्यक्तिहरू भनेर चाहिँ हामीलाई उहाँले हेर्नुहुन्छ है। सेकेन्ड थिङ हामीले जान्नुपर्ने, दोस्रो कुरो हामीले जान्नुपर्ने चाहिँ के रहेछ, पहिलो चाहिँ परमेश्वरको राज्य, दोस्रो चाहिँ उहाँको धार्मिकता। अनि उहाँको धार्मिकताको पछि लाग्नु भनेको छ। त्यसको मतलब चाहिँ हामी उहाँको दृष्टिमा चाहिँ के चाहिँ सही छ त्यो चाहिँ गर्नु भनेर भनेको हो। बुझ्नुभयो? Okay, now we are practically walk in his righteousness, doing what is right before him. अब व्यवहारिक जीवनमा हामीले त्यसलाई गर्दैछौँ, के कुरो चाहिँ सही हो परमेश्वरको राज्यमा, जुन कुरो सही छ त्यसलाई चाहिँ पछ्याउने, त्यसको पछि चाहिँ लाग्ने, त्यसको चाहिँ डिजायर गर्ने। So when we posture ourselves in this manner, desiring his kingdom and desiring to do what is right before him. अब उहाँको राज्यको इच्छा गर्ने अनि उहाँको राज्य अनि उहाँको धार्मिकताको पछि गर्ने अनि हामीले आफूलाई त्यो स्थानमा राख्ने। त्यसो गर्यौँ भने चाहिँ उहाँको राज्य, उहाँको धार्मिकता चाहिँ हाम्रो जीवनमा बनिरह्यो भने हामी जेसुकै मागे तापनि उहाँले हामीलाई दिनुहुन्छ भनेको। अब यो जेसुकै भनेको चाहिँ हाम्रा आवश्यकताहरूलाई, हाम्रो जरुरतहरूलाई, हामीलाई चाहिएको कुरो, शरीरमा चाहिएको कुरो, आत्मामा बढ्नुको निम्ति चाहिएको कुरो, हाम्रो मानसिक कुरो, आर्थिक कुरो, भौतिक कुरो, हरेक कुरोलाई परमेश्वरले जुटाउनुहुन्छ। बुझ्नुभयो? म तपाईँलाई विश्वासको प्रार्थनामा लैजानुभन्दा अगाडि चाहिँ म तपाईँलाई त्यो कुरो बुझ्न दिँदैछु, त्यस कुरोमा, त्यो सत्यतामा तपाईँले बुझेको म चाहँदैछु कि परमेश्वरको राज्य र उहाँको धार्मिकता चाहिँ पहिला तपाईँ र मेरो जीवनमा, उहाँको रुल, उहाँको रेन, उहाँको शासन, उहाँको राज्य चाहिँ तपाईँ र मेरो जीवनमा हुनु पर्यो पहिलो। दोस्रो चाहिँ उहाँको धार्मिकतालाई। अब ब्यालेन्सिङ ट्रस्टिङ एन्ड वर्किङ। अब कतिचोटि हामी भरोसा गर्नु र कामको विषयलाई लिएर हामी कति कुरा गरिराखेका हुन्छौँ। के हो त भन्दाखेरि now one area हेर्नुहोस् है, हरेक मानिसले चाहिँ सामना गरेको कुरो, सङ्घर्ष गरेको कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। Now in one area we all struggle with balancing trusting and working. हामी सबैजना काम पनि गर्छौँ अनि त्यहाँदेखि तपाईँको भरोसा पनि परमेश्वरमा गर्छौँ, होइन त? विश्वास पनि परमेश्वरमा छ। अब म तपाईँलाई यहाँ देखाउँदै गर्न खोजेको मैले चाहिँ के हो भने we have our part in this. We must trust in God but also do our daily work and carry our responsibility. हामी परमेश्वरमा पनि भरोसा गर्नु पर्यो अनि प्रभुको वचनले भने अनुसार हामीले हाम्रो दैनिक जीवनमा मेहनत र परिश्रम पनि गर्नु पर्यो। परमेश्वरमा भरोसा गरेर हामीले गरेको मेहनतमा चाहिँ हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले म माथि भरोसा गर अनि काम नगर भनेको छैन है। मलाई भरोसा गर अनि तँलाई दिएको मैले दिएको जिम्मेवारी, तँलाई दिएको मैले रेस्पोन्सिबिलिटिजहरू जो छ त्यो गर भन्नुहुन्छ। Let us look at in the life, ministry and the practice of Jesus. अब हामी अरू उदाहरण होइन, प्रभु यीशु स्वयं मानिसको पुत्र पनि हुनुहुन्थ्यो। परमेश्वरको पुत्र हुँदा हुँदै पनि उहाँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो। उहाँको जीवनमा, उहाँको सेवकाईमा, प्र्याक्टिकल लाइफमा उहाँले कसरी व्यवहार गर्नुभयो त, अभ्यास गर्नुभयो त, यो कुराहरू हामी उहाँको लाइफबाट, प्रभुको लाइफबाट हामी हेर्नेछौँ। Okay, let's look at this in the life and ministry of and the practice of Jesus. When people petition Jesus, जब मानिसहरूले प्रभुलाई माग्दछन् नि, यहाँनिर हामी एउटा कुरा हामी हेर्न सक्छौँ। In his ministry, whenever people came to Jesus for the personal needs or needs of their loved ones, he always encouraged and responded to their faith. Here is Here has just a few example. म तपाईँलाई यहाँ बाइबलबाट केही कुराहरू देखाउन जाँदैछु। प्रभु यीशुको सेवकाईमा जब मानिसहरू आए नि, मानिसहरू प्रभुकामा आउँदाखेरि मानिसहरूले आशा राखेर प्रभुकोमा आएका आउँथे। प्रभुकोमा म जाँदा चाहिँ मेरो आवश्यकता पुरा हुन्छ, प्रभुकोमा जाँदाखेरि चाहिँ प्रभुले मेरो कुरा सुन्नुहुन्छ, मैले मागेको कुरालाई प्रभुले दिनुहुन्छ। त्यो हेतुले र त्यो भरोसा र त्यो विश्वासले चाहिँ मानिसहरू प्रभुकामा आउँथे। अनि मलाई मात्रै होइन, तर मेरो परिवारलाई पनि उहाँले हेरचाह गर्नुहुन्छ, मेरो आफन्तलाई पनि परमेश्वरले हेरचाह गर्नुहुन्छ, मेरा साथी बन्धुहरूलाई पनि परमेश्वरले हेरचाह गर्नुहुन्छ भन्ने कुरो। तर यहाँनिर हामीले जान्नुपर्ने कुरा चाहिँ के, प्रभुले के इक्जाम्पल दिनुभयो भन्ने कुराहरू हामी हेर्छौँ। प्रभुले जहिले पनि कुनै कुरो सिकाउनु भयो यस्तो प्रार्थनाको विषयलाई लिएर, त्यतिखेर चाहिँ उहाँले विश्वासको कुरो, र म बाइबलका तीनवटा पात्रहरू यहाँनिर देखाउँछु तपाईँलाई। बाइबलको तीनवटा उदाहरणहरू म तपाईँलाई यहाँ देखाउँछु। पहिलो उदाहरण चाहिँ एउटा कुष्ठ रोग लागेको कोढी, मत्ती 8 अध्याय खोल्नुहोस् तपाईँले। मत्ती 8 अध्याय म लगाइदिँदैछु।
यो एउटा यसको पछाडि प्यासलाई अलिकति।
ओके, हाम्रो पोजिसन म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु, जब हामी कसरी माग्दछौँ त। यहाँनिर पहिला तपाईँले मत्ती 8 अध्यायलाई खोल्नुहोस्। मत्ती 8 अध्याय मसँग तपाईँ पढ्न सक्नुहुन्छ। ओके, मत्ती 8 अध्यायको 1 देखि लिएर 3 हामी पढौँ ल। उहाँ डाँडाबाट ओर्ली आउनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँकामा आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। अब म तपाईँलाई यहाँनिर यो खण्ड देखाउँदैछु। यो मत्ती 8 अध्यायमा यो कुष्ठरोगी प्रभु येशू यहाँबाट जानुहुँदैछ भन्ने उसलाई थाहा भएपछि प्रभुमा आउनुभन्दा अगाडि नै उसको विश्वास हेर्नुहोस् यहाँनिर। यदि म प्रभुकामा गएँ भने चाहिँ, मैले प्रभुलाई यो कुरो बिन्ती गरेँ भने चाहिँ प्रभुले चाहिँ मलाई जाति गर्नुहुन्छ, प्रभु यीशुमा म गएँ भने चाहिँ प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने उसको विश्वास हेर्नुहोस् यहाँनिर। उसले के भन्छ भनेर भन्दाखेरि चाहिँ, हे प्रभु मलाई, उसले के भनेको छ यहाँनिर तपाईँले 2 पदमा हेर्नुहोस्। र उहाँको अगाडि घुँडा टेकेर उसले यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्नुहोस्। तपाईँको इच्छा, उसलाई पुरा कन्फिडेन्स छ, प्रभुको इच्छा मेरो जीवनमा छ, मलाई प्रभुले जाति गर्नुहुन्छ। अनि प्रभुले के भन्नुभयो त 3 पदमा, मेरो इच्छा छ तिमीप्रति। अनि प्रभुले उसको विश्वासमा रेस्पोन्स गर्नुभयो। यता मलाई हेर्नुहोस् न, त्यो कुष्ठ रोगीको विश्वासमा प्रत्युत्तर दिनुभयो, रेस्पोन्ड गर्नुभयो। अनि उसको विश्वासले गर्दा चाहिँ त्यो कुष्ठरोगी जाति भयो। यहाँनिर हेर्नुहोस् त, उसको क्वेसन चाहिँ के थियो त? When the leper asks a question, if you are willing Jesus, है ए प्रभु तपाईँको इच्छा मलाई जाति गर्नुहोस्। अनि यीशुले के भन्नुभयो? तुरन्तै उसको विश्वासलाई देख्नुभयो नि त, राइट there उहाँ त्यो कोढीको विश्वासलाई देख्नुभयो। अनि प्रभुले भन्नुभयो, I am here, I am willing to heal you, म यहाँ छु, म तिमीलाई जाति गर्छु। अब अर्को उदाहरण म तपाईँलाई देखाउँछु, त्यो चाहिँ मर्कुसको किताब 5:36, मर्कुस 5:36 तपाईँले खोल्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ जाइरियस, ओके, मर्कुस 5:36 हामी पढौँ ल, पढेको चाहिँ राम्रो। ओके, पाउनुभयो तपाईँले? जाइरस मर्कुस 5:36 हो, पढ्नुहोस् त।
तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई यीशुले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर।
अब यहाँनिर हेर्नुहोस्, तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिइकन यीशुले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। यहाँनिर हेर्नुहोस्, यो एउटा सभाघरको एउटा शासक थियो, अनि उसको त्यो छोरी, उसको त्यो ठिटी, यहाँ दुईटा खण्ड देख्नुहुन्छ तपाईँले, दुईटा पात्र देख्नुहुन्छ, एउटा चाहिँ रगत बगेको स्त्री जाति भएको र अर्को चाहिँ यहाँनिर त्यो जाइरियस कि त्यो सभाघरको जो मानिस थियो उसको त्यो शासकको छोरी चाहिँ यहाँनिर मरेको थियो र उसलाई प्रभु यीशुले चाहिँ उठाएको कुराहरू, जीवित गरेको कुराहरू हामी यहाँनिर देख्छौँ। अन्त कसैले आएर चाहिँ, यहाँ यता हेर्नुहोस् न मलाई, कसैले आएर चाहिँ उसलाई भन्छ कि तिम्रो छोरी त मरिसक्यो। त प्रभुले सुन्नुहुन्छ त्यो कुरो, अनि ऊ चाहिँ हताश हुन्छ, त्यो व्यक्ति चाहिँ हताश हुन्छ, त्यो शासक चाहिँ हताश हुन्छ। त प्रभुले त्यो कुरो सुनेपछि अनि त्यो शासकतिर फर्केर चाहिँ, सभाघरको त्यो शासकतिर फर्केर चाहिँ प्रभुले भन्नुहुन्छ, नडराऊ, विश्वास गर, नडराऊ, तिम्रो छोरी जीवित हुनेछ। विश्वास। अनि यो शासकले चाहिँ विश्वास गरेर त्यहाँदेखि तपाईँले पढ्दै तल पढ्दै जानुभयो भने चाहिँ, अनि उहाँले पत्रस, याकुब र उनका भाइ योहन्नालाई बाहेक अरू कसैलाई पनि आफूका साथमा आउन अनुमति दिनु भएन। त प्रभुले के गर्नुभयो? विश्वास चाहिँ यी तीनजना चेलाहरूमा मात्रै प्रभुले त्यो विश्वास देख्नुभयो, उनीहरूलाई लिएर चाहिँ प्रभु त्यहाँ जानुभयो। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मान्छेहरू के गरिरहेको थिए? खैला बैला गरिरहेको थिए। तपाईँले त्यो कहानी पढ्नुहोस्, खैला बैला गरिरहेको थिए, रोई कराइराखेका थिए, मर्यो भनेर चाहिँ बेलौना गरिराखेका थिए। अनि प्रभुले त्यो देखेपछि त्यहाँका ती मानिसहरूलाई के गर्नुभयो? हटाएको छ। ती मानिसहरूलाई हटाएर चाहिँ प्रभु भित्र गइकन अनि त्यो छोरीलाई, त्यो ठिटीलाई अनि उहाँले के गर्नुभएको छ? छुनु भएको छ। अनि उहाँले यसो भन्नुभएको छ त्यो बालिकालाई, हे बालिका, म तिमीलाई, तपाईँले 41 पदमा पढ्नुभयो भने त्यहाँनिर तपाईँले बुझ्नुहुनेछ। अनि त्यो ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो हे बालिका, म तिमीलाई भन्दैछु उठ। अनि तुरुन्तै त्यो केटी, त्यो 12 वर्षको त्यो छोरी तुरुन्तै त्यहाँ उठेको कुराहरू हामी देख्छौँ। प्रभुले किन हटाउनु भयो त्यो भिडलाई? यता हेर्नुहोस्, सुन्नुहोस् त, प्रभुले किन त्यो भिडलाई हटाउनु भयो? त्यो बिलौना गर्ने, त्यो रुने मान्छेहरूलाई किन त्यहाँबाट हटाउनु भयो? के जस्तो लाग्छ तपाईँलाई? अनि किन अरूलाई छोडिराखेर पत्रसलाई, याकुबलाई, योहन्नालाई मात्रै प्रभुले लिएर जानुभयो? किन? विश्वास। हरेक कुरोमा विश्वास बिना प्रार्थनाको उत्तर हामी देख्न सक्दैनौँ। अनि यो बिस्वासको प्रार्थना यहाँनिर जब अरू कसैले आएर चाहिँ त्यहाँनिर त्यो शासकलाई उनीहरूलाई भने कि तिम्रो छोरी त मरिसक्यो, तर प्रभुले सुन्नु हो र उहाँले भन्नुभयो नडराऊ, तिमी नडराऊ, विश्वास मात्र गर। अनि फेरि प्रभु जानुभयो। अनि त्यतिखेर चाहिँ त्यहाँ मान्छेहरू घरमा के भयो त, बिलौना गरिरहेको थिए, रोइराखेका थिए, मऱ्यो यो त्यहाँ विश्वास थिएन, त्यहाँ विश्वास थिएन। त्यो मान्छेहरूलाई त्यहीँ राखेको थियो भने त्यो चमत्कार त्यहाँनिर हुने थिएन। त्यो अविश्वास गर्ने मान्छेलाई त्यहाँबाट हटाउनु भयो परमेश्वरको पुत्रले। अनि उहाँभित्र पसिकन चाहिँ त्यो मरेको त्यो 12 वर्षको केटीलाई उहाँले जीवित पार्नुभयो। कसरी? विश्वास। तपाईँ र मेरो जीवनमा विश्वास छैन भने हुँदैन, प्रार्थनाको उत्तर आउँदैन। यसलाई चाहिँ भन्छ बिस्वासको प्रार्थना। बुझ्नुभयो? विश्वास गरेर प्रार्थना गरेको छ भने डाउट गर्नु हुँदैन, शङ्का गर्नु हुँदैन। बिस्वासको प्रार्थनामा हुन्छ कि हुँदैन भनेर पनि प्रार्थना गर्ने होइन। विश्वास गरिसकेपछि हुन्छ भनेर हामी निश्चय हुनुपर्छ है। अर्को उदाहरण पनि म तपाईँलाई त्यही बाइबलबाट देखाउँछु। फेरि अर्को उदाहरण चाहिँ दुईटा मत्ती 20 अध्याय खोल्नुहोस्। दुईटा अन्धा मानिसको विषयलाई लिएर छ यहाँ चाहिँ। मत्ती 20 अध्याय खोल्नुहोस् सबैजनाले। हामीले त्यसै हुन्छ भनेर हुँदैन, तर बाइबलको प्रमाणसँग हामी बोल्नुपर्छ है। अनि वचनले हामीलाई प्रमाण गर्नुपर्छ, वचनले हामीलाई देखाउनुपर्छ। अब म तपाईँलाई यी दुईटा अन्धा मानिस मत्ती 20 अध्यायको 29 देखि लिएर 34 हामी पढ्नेछौँ। खोल्नुहोस् तपाईँले, 29 देखि लिएर 34, दुई अन्धा मानिस भनेर छ त्यहाँनिर। तपाईँले यो मर्कुस 10 अध्यायको 46 देखि लिएर 52 पनि पाउनुहुन्छ, अनि लुका 18 अध्यायको 35 देखि लिएर 43 पनि पाउनुहुन्छ।
तर अहिले चाहिँ तपाईँले मलाई हेर्नुहोस्, म पढिदिन्छु, तपाईँ राम्रो सुन्नुहोस् ल। दुई अन्धा मानिस, अब मत्ती 29देखि लिएर 34मा म पढ्दैछु। उहाँहरू यरीहोबाट जाँदै गर्नुहुँदा एउटा ठुलो भिड उहाँको पछि लाग्यो। बाटोको छेउमा बसिरहेको दुईजना अन्धाहरूले यीशु त्यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुनेर यसो भनी चिच्याएर, हे प्रभु दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्। भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो, तर तिनीहरू यसो भन्दै झन्झन साह्रो कराए, हे प्रभु दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्। तब यीशु अडिनुभयो भनेछ। यीशु अडिनुभयो र तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति के गरिदिउँ? अनि तिनीहरूले के जवाब दिन्छन् ती अन्धा, दुईटा अन्धाले? सुन्नुहोस् है, तिनीहरूले उहाँलाई भने, हे प्रभु हाम्रो आँखा खोलिदिनुहोस्। यीशुले ठिट्याएर भनेको दया गरेर, यीशु दयामा भरिएर यीशुले ठिट्याएर तिनीहरूका आँखा छोइदिनु भयो र त्यतिखेरै तिनीहरूले दृष्टि पाए भनेको तिनीहरूको आँखा खोलियो र तिनीहरू उहाँको पछि लागे। अब राम्रो सुन्नुहोस् त, यी दुईटा अन्धाहरू प्रभु यीशु चाहिँ यरीहोबाट जानु हुँदै थियो अनि प्रभु यीशु यो बाटो आउनु हुँदैछ भन्ने उनीहरूले चाल पाए। अनि उनीहरू चाहिँ त्यो बाटोको छेउमा उनीहरू बसिरहेका थिए। अनि उनीहरू के भन्दै कराए? उनीहरूले, हे प्रभु दाउदको पुत्र, हामीमाथि दया गर्नुहोस्। अनि मानिसहरूले उनीहरूलाई हप्काए, है चढ यहाँ, सायद चेलाहरू पनि थियो होला, अरूहरू पनि थियो होला, तिमीहरू यहाँ जाऊ। आजका दिनहरूमा पनि त्यस्तो धेरै हप्काउने मान्छेहरू हुन्छन् होइन? तर हामीले चाहिँ दया गर्न जान्नु पर्यो। त प्रभु यीशुले चाहिँ यी दुईटा अन्धाहरूको अवस्थालाई देख्नुभयो अनि उहाँ अडिनुभयो भनेको छ, उहाँ रोकिनुभयो। अनि उहाँले चाहिँ ती अन्धाहरूलाई छोएर जाति गरिदिइहाल्नुभयो भनेको छैन यहाँनिर, तर यी अन्धा दुईटा अन्धाले चाहिँ प्रभुलाई भन्दैछन्, प्रभु हामीमाथि दया गर्नुहोस्। अनि प्रभुले सोध्नु हुँदैछ, मैले तिमीहरूलाई के गरिदिउँ भनेको तिमीहरू चाहन्छौ? अनि उनीहरूले भन्दैछन्, हाम्रो अन्धा आँखा खोलिदिनुहोस्, हामी देख्न सकौँ, यही चाहँदैछौँ हामी। त प्रभुले भन्नुहुन्छ, मेरो इच्छा छ। अनि प्रभुले तिनीहरूमाथि हात राख्नुहुन्छ अनि भन्नुहुन्छ, तिमीहरूको आँखा खोलियोस्। उहाँले ठिटाउनु भयो भने उहाँबाट दया बग्यो भनेको दया निस्किआयो प्रभुको। अनि उहाँ दयाले भरिनुभयो त्यो दुईटा अन्धाको अवस्थालाई देखेर। अनि उहाँले ती दुईटा अन्धालाई जाति गर्नुभयो अनि तुरुन्तै तिनीहरूको आँखा खोलियो भनेको छ। यहाँनिर बाटोमा जाँदै गर्दा खोलियो भनेको छैन, तुरुन्तै उनीहरू त्यो अन्धा आँखा, उनीहरू जन्मैदेखिका अन्धा हुन् है, यिनीहरू जन्मैदेखिको अन्धा थिए यिनीहरू, यी दुईटा कति वर्षका थिए त्यो चाहिँ यहाँ भनेको छैन, तर जन्मैदेखिका अन्धा थिए यिनीहरू। अनि तुरुन्तै यिनीहरूको आँखा खोलियो। अनि त्यति मात्रै होइन, आँखा खोलिएपछि उनीहरू आफ्नो कुरा गर्नुको निम्ति आफ्नो बाटो लागे भनेको छैन, तर त्यसको पछि उनीहरूले प्रभुलाई पछ्याए भनेर भनेको छ। आमेन। त म तपाईँले र मैले यो तीनवटा उदाहरणहरू हामीले यहाँनिर देख्यौँ। When this blind man cried out for mercy, Jesus asked them, express. प्रभुले भन्नुभयो, के चाहन्छौ त तिमीहरू? तिनीहरूले भने, हामी दृष्टि पाउन चाहन्छौँ। कति अचम्मको कुरो, विश्वासको प्रार्थनाले गर्ने कुराहरू हेर्नुहोस् त। विश्वासमा हामीले प्रार्थना गरेका छौँ भने हामीले पाउँछौँ। र अर्को बाइबलको उदाहरण म तपाईँलाई देखाउँछु। यो एकदमै महत्त्वपूर्ण उदाहरण म तपाईँलाई बाइबलमा देखाउन गइराखेको छु। Giving thanks before distributing the loaves and fish. यहाँ 5000लाई प्रभु यीशुले खिलाउनु भएको कुराको त्यो आश्चर्य कर्मको कुराहरू गरिएको छ। तपाईँले यो कुरा मत्ती 14:19मा, यता हेर्नुहोस् न हौ, मत्ती 14:19मा, मर्कुस 6:41मा, लुका 9:16मा, यूहन्ना 6:11मा, सबै चारैवटा सुसमाचारमा यो घटनालाई चाहिँ रेकर्ड गरेको छ। प्रभु यीशुले 5000 जनालाई खुवाएको भनेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। 5वटा रोटी र कतिवटा माछा? 5वटा रोटी र 2टा माछा। अब यहाँ हेर्नुहोस्, He blessed and broke the loaves. When he had given thanks, he distributed. यूहन्ना 6:11मा म तपाईँलाई यहाँनिर देखाउन गइराखेको छु, सुन्नुहोस् है। We are familiar with this incident when Lord Jesus multiplied food to feed the people.
Notice how he prayed in this situation. अब यहाँनिर प्रभुले, हामी सबैजनालाई थाहा छ प्रभु यीशुले 5000लाई खुवाउनु भएको हो भन्ने कुराहरू, तर प्रभुले के गर्नुभयो त यहाँनिर? प्रभु जुटाउनुहोस् भन्दै प्रार्थना गर्नु भएन यहाँनिर। पिता जुटाउनुहोस्, यो 5000लाई रोटी जुटाउनुहोस् भन्दै यहाँनिर प्रार्थना गरेको हामी पाउँदैनौँ। हामीले योभन्दा अगाडि यहाँनिर हेऱ्यौँ, he blessed, उहाँले आशिष दिनुभयो भनेको छ, जुटाउनुहोस् पनि भनेको छैन, आशिष दिनुहोस् भनेको छ। अनि उहाँले रोटीलाई तोड्नु भएको छ, अनि चेलाहरूलाई त्यो दिनुभएको छ, अनि बाँड भनेको छ ती मानिसहरूलाई। हेर्नुहोस् है, अब यूहन्ना 6:11 पढ्दाखेरि फेरि तपाईँले बुझ्नुहुन्छ, he give thanks, पहिल्यै उहाँले धन्यवाद दिनुभएको छ अनि चेलाहरूलाई भन्नुभएको छ एन्ड डिस्ट्रिब्युट, बाँड भनेर भनेको छ। बुझ्नुभयो? बाँड। अब यहाँ हेर्नुहोस्, अनि प्रभु पिता दिनुहोस् भनेर भन्नु भएन, के भन्नुभयो? यो कुराहरू धन्यवाद तपाईँले जुटाउनु भयो। विश्वासले चाहिँ के भन्दैछ अरे, मलाई दिनुहोस् भन्दैन विश्वासले, प्रभु मलाई दिनुहोस् भन्दैन, तर विश्वासले चाहिँ के भन्छ? प्रभु धन्यवाद तपाईँले जुटाउनु भयो। अगाडि नै उहाँले धन्यवाद दिनुभएको छ यहाँनिर। त्यसको मतलब विश्वासको प्रार्थनामा चाहिँ अगाडि नै धन्यवाद हुन्छ। धन्यवाद तपाईँले जुटाउनु भयो, माग्यौँ हामीले, धन्यवाद दियौँ, हामीले पायौँ। अब फेरि माग्नु पर्दैन। विश्वासको प्रार्थना चाहिँ घरिघरि माग्नु पर्दैन। अनि प्रभु तपाईँको इच्छा पुरा होस् यहाँ भनेर पनि भन्नु पर्दैन विश्वासको प्रार्थनामा। त्यो चाहिँ प्रभु तपाईँको इच्छा पुरा होस् यहाँ भनेको चाहिँ के हो, आउने दिनमा हामी हेरौँला। त्यो चाहिँ समर्पणको प्रार्थना हो। प्रभुको इच्छा पुरा होस् मेरो जीवनमा भनेर गरेको प्रार्थना चाहिँ it's a prayer of consecration. प्रभु यीशुले क्रुसमा प्रार्थना गर्नुभयो त्यो चाहिँ पितासँग, हे पिता तपाईँको इच्छा हुन सक्छ भने मेरो जीवनमा पुरा होस्, त्यसलाई चाहिँ समर्पणको प्रार्थना भन्छ, प्रेयर अफ कन्सिक्रेसन। तर यहाँनिर विश्वासको प्रार्थनामा चाहिँ प्रभु तपाईँको इच्छा पुरा होस् भन्नु पर्दैन, प्रभु धन्यवाद। यहाँ जसरी प्रभु यीशुले के भन्नुभयो, पिता धन्यवाद, अनि उहाँले रोटीलाई तोड्नुभयो, चेलाहरूलाई दिनुभयो, भन्नुभयो यी 5000 भिडलाई बाँड। यो 5000 मानिसहरू चाहिँ यहाँनिर चाहिँ लोग्ने मान्छेहरू मात्रै छन्। यहुदीहरूको प्रथामा लोग्ने मान्छेहरूको मात्रै गन्ती गरिन्थ्यो। अब यी लोग्ने मान्छेहरूका श्रीमतीहरू थिए होला, बालबच्चाहरू थिए होला, कति थियो होला यहाँनिर मान्छे, लु विचार गर्नुहोस्, धेरै मानिसहरू थिए यहाँनिर। तर यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ यो एउटा जिउसको कन्ट्याक्समा लेखेको कारणले गर्दा 5000 देखाएको छ, तर यहाँनिर 1000 मानिसहरू त्यहाँ थिए। अनि सबैजनाले खाए, अनि 12 डाला भरिए। यही कुराहरू हामी पाउँछौँ। उब्रियो, प्रशस्त भएर पनि उब्रिएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि there is no indication of him, प्रभुले त्यहाँनिर पिता भन्दै यहाँनिर प्रार्थना गरेको छैन, तर धन्यवाद दिएको छ पितालाई। र म यो स्टेटमेन्ट पढ्छु, राम्रो सुन्नुहोस् है। There is no indication of him praying, Lord if it thy will to feed this people, multiply the food. Instead he boldly blessed, give thanks and distribute the food. अघि मैले भने, पिता तपाईँको इच्छा छ भने यो यहाँनिर बढाउनुहोस् अनि हामी यिनीहरूलाई बाँड्छौँ भन्नु भएन। उहाँले धन्यवाद दिनुभयो। अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ विश्वास, पिताले गरिसक्नु भएको छ भनेर विश्वास अघिबाटै गरियो यहाँनिर। र विश्वासको प्रार्थनाले चाहिँ तपाईँको हुन्छ कि हुँदैन भन्दैन, शङ्का गर्दैन, डाउट लिँदैन, अनि जुटाउनुहोस् तपाईँको इच्छा पुरा होस् भनेर पनि त्यो भन्दैन। त्यहाँनिर धन्यवाद तपाईँले जुटाउनु भयो भनेर चाहिँ त्यसलाई कार्यमा उसले काम गर्नु थाल्छ। अझै म तपाईँलाई देखाउँदैछु। We can imagine, हामीले यो कुरो याद गर्न सक्छौँ, we can imagine him praying something like this. यसरी प्रार्थना गर्नुभयो होला। मैले भनिसकेँ, Father thank you for this 5 loaves and 2 fish. प्रभुले के भन्नुभयो? यो दुईटा माछा अनि यो 5वटा रोटीको लागि धन्यवाद पिता। अब अर्को कुरो हेर्नुहोस् है, in your hands this are more than sufficient to feed everyone here. Bless this to feed, nourish, strength every person here today. Thank you Father. अनि यसो भनेर प्रार्थना गर्नु, यसो भन्नुभयो त्यहाँनिर, यी दुईटा माछा अनि यो 5वटा रोटी काफी छ यहाँनिर।
तपाईँले यसलाई मल्टिप्लाई गरिसक्नु भएको छ। अब यिनीहरूलाई तपाईँले बल दिनुहुनेछ, यिनीहरू तृप्त भएर अगाउनेछन्, उनीहरूको स्वास्थ्य बढ्नेछ। अनि पिता तपाईँले जुटाउनु भयो, धन्यवाद तपाईँलाई। कुनै पनि प्रार्थना गर्नुहुँदैछ भने विश्वासको प्रार्थना, चङ्गाईको लागि तपाईँले प्रार्थना माग्नुहुँदैछ अरे, तपाईँलाई भुँडी दुखेर हुरुक हुरुक भएर फट्याक फट्याक भइसक्यो अरे, तपाईँलाई कति के भइराखेको छ अरे, त्यतिखेर तपाईँले कसरी प्रार्थना गर्ने? प्रभु धन्यवाद, तपाईँले खानुभएका कोर्राको चोटमा म निको भएँ। आमेन। म निको भएँ। तपाईँले खानुभएको कोर्राको चोटमा आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँले मलाई जाति गरिसकेको। प्रभु भुँडी दुख्यो, तपाईँको इच्छा छ भने जाति गर्नुहोस्, त्यो चाहिँ विश्वासको प्रार्थना होइन। कान दुखेर हुरुक्कै भइसक्यो, दाँत दुखेर हुरुक्कै भइसक्यो, प्रभु तपाईँको इच्छा छ भने जाति गरिदिनुहोस्, यो पेन हटाइदिनुहोस्, त्यो विश्वासको प्रार्थना होइन, त्यो शङ्काको प्रार्थना हो, त्यो सदुकी र फरिसीले सिकाएको प्रार्थना हो त्यो चाहिँ। तर विश्वासको प्रार्थनाले चाहिँ कान दुखेको मेरो जाति भयो यीशुको नाममा, धन्यवाद। प्रभुले त्यही त सिकाउनु भयो यहाँनिर चेलाहरूलाई कि ती 5वटा रोटी र 2टा माछालाई कसरी मल्टिप्लाई भयो त्यहाँ अगाडि नै उहाँले धन्यवाद, विश्वासको प्रार्थनाले अगाडि नै धन्यवाद दिँदछ। आमेन। ओके, अर्को कुरो, अब म तपाईँलाई अर्को एउटा घटना देखाउँछु। जीसस बिफोर लाजरस टुम। प्रभु यीशुले लाजरसलाई 4 दिनको मुर्दालाई बिउताएको कुरा। जब प्रभु यीशु त्यहाँ जानुभयो अनि यो खण्डलाई म तपाईँको बाइबलको त्यो खण्ड पढौँ न ल। यूहन्ना 11 अध्याय खोल्नुहोस्। यूहन्ना 11 अध्यायको 41 देखि लिएर 43 मा हामी पढ्नेछौँ। ओके, 41 to 43, 11 को 41, यूहन्ना 11 को 41 to 43। ल, तिनीहरूले ढुङ्गा हटाए अनि यीशुले मासतिरतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएको यो भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरो भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्की आऊ। अब हेर्नुहोस्, यहाँनिर म तपाईँलाई केही कुरो देखाउँदैछु। लाजरस मरेर तपाईँको 4 दिन भइसकेको थियो, मरेर लास त्यहाँ राखेको थिएन। यो घटना तपाईँले बाइबलमा पढ्नु भएको छ। उसलाई च्यानमा गाडिसकेको थियो, होइन? अब यो 4 दिन च्यानभित्र परेको लाजरस चाहिँ यहाँ जीवित भएको कुराहरू, उठेको कुराहरू हामी देख्छौँ। त प्रभु यीशु आउनुभयो। Lord Jesus arrived 4 days after Lazarus had been buried in the tomb. It seems very late and uncaring. 4 दिनपछि आउनुभयो प्रभु। अब यो वास्तै नगरेको जस्तो देखिन्छ, होइन? अनि एकदमै ढिलो भइसकेको, यो त मरेको लास अब 4 दिनसम्म त माटो मुनि गाडिसकेको, गनाइसक्यो त डङडङती, अब कसरी त्यो हुने? त्यो हामीले सोच्न, हाम्रो कल्पनादेखि बाहिरको, सोचदेखि बाहिरको कुरा हो। अनि त्यस्तो देखिन्छ होइन यो कहानी हामीले पढ्दै गर्दाखेरि। तर यहाँनिर यहाँ हेर्नुहोस्, we don't know when, but perhaps during the previous 3 days Lord Jesus had already engaged in prayer for this situation. हामी जान्दैनौँ, तर 3 दिन अगाडि नै प्रभु यीशुले पितासँग प्रार्थना गरिसक्नु भएको थियो। यो घटना चाहिँ हुन्छ र यो घटनाद्वारा चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। यो घटनाद्वारा चाहिँ ती मानिसहरूले, त्यो विश्वास नगर्ने ती व्यक्तिहरू जो मानिसहरू छन्, अन्धविश्वासमा बसेका मानिसहरू, यो चमत्कार र यो घटनाद्वारा चाहिँ तिनीहरूले प्रभु चिन्नुपर्छ भन्ने कुरोको परमेश्वरको योजना थियो यहाँनिर। यहाँ प्रभुको ढिलाइ हामी देख्छौँ, तर अर्कोतर्फले हामीले हेर्दा प्रभुको आफ्नो टाइम पनि देख्छौँ हामी यहाँनिर। अनि जब मलाई लाग्छ 3 दिन अगाडि नै प्रभुले पितासँग भनिसक्नु भएको थियो, पिता तपाईँले यो काम गरिसक्नु भएको छ, अब तपाईँको महिमा हुनेछ यहाँनिर। अनि यहाँ म तपाईँलाई अहिले त्यो खण्ड हामीले पढ्यौँ, म देखाउँदैछु तपाईँलाई।
अनि we don't know when, but perhaps during these previous 3 days, the Lord Jesus had already engaged in prayer for this situation. So, when he stood before open tomb of Lazarus, the Lord Jesus simply thanked the Father for having heard his prayer already. अनि जब त्यो च्यानको अगाडि हामीले यहाँ देख्छौँ, जब उहाँ च्यानको अगाडि उभिनुभयो तब यीशुले के भन्नुभयो तपाईँलाई थाहा छ? 41 पदमा उहाँले भन्नुभयो त्यो ढुङ्गा हटाओ। हेर्नुहोस्, विश्वासमा उहाँले भन्नुभयो त्यो ढुङ्गालाई हटाओ। अनि येशूले मासतिर नजर उठाएर यतिखेर प्रार्थना गर्नु भएन है। धेरैले भन्छ यीशुले प्रार्थना गर्नुभयो यहाँनिर भनेको छ। राम्रो तपाईँले यहाँनिर बाइबलमा हेर्नुहोस्, यीशुले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। लो राम्रो याद गर्नुहोस्, हे पिता अब लाजरसलाई उठाउनुहोस्, मेरो बिन्ती छ भन्नु भएन। बाइबल पढ्दा याद गर्नुहोस्, यहाँनिर प्रभुले के भन्नुभयो भने, हे पिता मेरो प्रार्थना तपाईँले सुनिसक्नुभयो। अब तपाईँले फेरि राम्रो त्यहाँनिर हेर्नुहोस् है, मलाई थाहा छ के भन्नुहुँदैछ उहाँले, मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर म यहाँ यो भिडको अगाडि उभिएको छु र तपाईँसँग यो कुरो भन्दैछु। अब यो भिडले चाहिँ जानोस् तपाईँले मलाई पठाउनु भएको इच्छा चाहिँ के रहेछ भन्ने कुरो यो भिडले जानोस्। त्यसको पछि चाहिँ उहाँले के भन्नुभयो त? त्यसको पछि चाहिँ तपाईँले 43 पदमा त्यहाँदेखि उहाँले भन्नुभयो, हे लाजरस बाहिर निस्किआऊ। अनि लाजरस माटोबाट प्लङ्गै बाहिर निस्केर कात्रो सात्रो फुकाल्दै ऊ हिँडेर आयो। कस्तो चाहिँ भयो होला त्यो दृश्य, मलाई हेर्न मन लागेको क्या हो। हेर्नुहोस् त, विश्वासको प्रार्थनाले चाहिँ तपाईँलाई त्यस्तो त्यस्तो दृश्यहरू देख्नु दिन्छ। बुझ्नुभयो कि भएन? म तपाईँलाई एउटा कहानी बताउँछु, एकदमै उसलाई अलिक यो गर्नुहोस् त। एउटा घटना मेरो जीवनमा, म स्विजरल्यान्डबाट यात्रा गरेर म बेल्जियम जाँदै थिएँ, ब्रसेल भन्ने जग्गामा। अनि म स्विजरल्यान्डको जुरिकबाट प्यारिस उडेँ। अनि प्यारिसमा आएर अनि प्यारिसबाट चाहिँ फेरि मेरो बेल्जियमको ब्रसेल भन्ने जग्गामा चाहिँ मेरो अर्को फ्लाइट थियो। म जब प्यारिस आइपुगेँ, प्यारिस आइपुगेपछि चाहिँ मेरो कनेक्टिङ फ्लाइट जो थियो, त्यो कनेक्टिङ फ्लाइटको लागि चाहिँ मेरो 45 मिनटदेखि लिएर 1 घन्टाको अवधि मात्रै थियो त्यहाँनिर। अनि जब म प्यारिसमा ओर्लेँ, प्यारिसमा ओर्लिसकेपछि चाहिँ म चाहिँ त्यो मेरो जुन अर्को फ्लाइट मैले क्याच गर्नुपर्ने बेल्जियमको लागि, त्यतातिर म दगुरेर जाँदै गर्दा मैले सोधेँ र यसो स्क्रिनमा हेर्ने टाइम छैन, कसैलाई सोद्धाखेरि यो चाहिँ कुन गेटमा छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिले भन्यो यो एयरपोर्टमा होइन, तिमी यहाँबाट बाहिर जाऊ, यहाँबाट बाहिर गएपछि त्यहाँ बस आउँछ, सटल आउँछ, त्यो बसमा चढेर तिमी अर्को एयरपोर्टमा जाऊ भन्यो। म हतार हतार त्यहाँबाट बाहिर निस्केँ, अनि बाहिर निस्केर बस आयो, बसमा चढेँ, म अर्को एयरपोर्टमा पुगेँ। अर्को एयरपोर्ट पनि ठुलो छ। अनि खोज्दैछु म ब्रसेलको गेट हेर्दैछु, बेल्जियमको, मेरो फ्लाइट जाने, मेरो फ्लाइट खोज्दैछु। खोज्दा खोज्दै टाइम सकियो, हो फ्लाइट उडिसक्यो, अब मेरो टाइम सकियो, अब मलाई गाह्रो पर्यो, अब के गर्ने? अब यही अहिलेको समय जस्तो मेरोमा सबै त्यो एटिएम कार्डहरू यस्तो त्यस्तोहरू पनि थिएन, मेरोमा थियो लटकै $100 मात्रै थियो मेरो गोजीमा। अब मलाई गाह्रो भयो, अब म कता जाने, के गर्ने? अनि फ्लाइट त गइसक्यो, मैले मिस गरेँ फ्लाइट। त्यहाँदेखि मेरो यसलाई सोध्छु, गर्छ, अर्कोलाई सोध्छु, फेरि इङ्ग्लिस पटक्कै बोल्दैन त्यो देशमा, फेरि गाह्रो, यति गाह्रो। अनि त्यहाँदेखि एकजना स्त्री एउटा यस्तो सुटकेस लिएर यस्तो एउटा जग्गामा एउटा स्त्री उभिराखेको थियो र उसको सुटकेस यसो गरेर, अनि म यसलाई चाहिँ सोध्नु पर्यो भनेर बोर्डिङ पास देखाएर यो चाहिँ कहाँनिर पर्छ, कता पर्छ भन्दाखेरि चाहिँ उसले मलाई के गर्यो भने चाहिँ उसले मेरो छ्याप्पै मेरो हातलाई समातेर मलाई तान्यो अनि फलो मी भन्यो उसले। त्यहाँदेखि ऊ कुदेको छ, म पनि उसको पछि पछि त्यो सुटकेस तान्दै कुदिराखेको छु। त्यहाँदेखि मलाई उसले लिएर चाहिँ तल ओर्ल्यो, तल गयो। तल गएपछि चाहिँ ट्रेन, त्यो चाहिँ एरोप्लेन रहेनछ, त्यो चाहिँ ट्रेनमा जानु पर्दो रहेछ। त्यहाँबाट चाहिँ उता झन्डै 1 घन्टा 1.5 घन्टाको ट्रेन रहेछ, तर बोर्डिङ पास चाहिँ मलाई प्लेनको जस्तै बोर्डिङ पास दिएको थियो।
अनि तल जाँदाखेरि मेरो टाइमिङ अनुसार त अघि गइसक्यो, 45 मिनट 1 घन्टा अगाडि नै गइसक्यो। जब म तल गएँ अनि उसले भन्यो, "This is your train, get in" भन्यो उसले मलाई। म भित्र जब ट्रेनमा पसेँ, ट्रेन पनि छट्ट चल्यो। अनि मैले घडी हेरेँ, अरे टाइम त अघि नै गएको हो, होइन, अघि नै गएको हो, त्यो टाइम त अघि नै सकिएको हो, त्यो टाइम त अघि नै मेरो त गइसक्यो, छुटिसकेको। यसो घडी हेर्छु, टाइम त फेरि त्यति नै छ, त्यही टाइममा निस्केर गइराखेको छ ट्रेन। मेरो लागि परमेश्वरले के गरिदिनु भयो? टाइम नै घुमाइदिनु भयो, त्यो ट्रेनलाई पनि राखिदिनु भयो त्यहाँनिर। त्यो 2 महिना जस्तो म त्यो युरोपको यात्रा गरेँ, मेरो त्यसैको विषयमा, प्रभुको चमत्कारकै विषयमा लिएर प्रचार गर्दै हिँडेँ म। अब मलाई लाग्छ यहाँनिर जब प्रभु यीशु क्रिस्टले यहाँनिर लाजरस बाहिर उठ, बाहिर निस्कि आऊ भन्दाखेरि लाजरस चाहिँ कात्रो सात्रो खोलेर माटोबाट च्यानबाट बडङ्गै निस्केर आउँदाखेरि कस्तो दृश्य चाहिँ भयो होला त्यो देख्ने मान्छेहरूको त्यहाँनिर। त्यो त एकदमै अक्कडे बक्कडे अन्धो सन्धो जस्तै पनि होस्, जस्तै मान्छेले पनि विश्वास गर्छ त्यहाँनिर। गनाइसकेको लास होइन, विश्वासको प्रार्थना। तपाईँलाई म भनौँ, जब तपाईँहरू म विश्वासको प्रार्थना गर्न सिक्छौँ नि, परमेश्वरले काम गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ विश्वासमा काम गर्नुहुन्छ है, शङ्कामा काम गर्नुहुन्छ। हुन्छ कि हुँदैनमा चाहिँ परमेश्वरको पुत्रले काम गर्नुहुन्न, तर विश्वासमा काम गर्नुहुन्छ। यो बाइबलको खण्ड तपाईँले पढ्नुहोस्, यूहन्ना 11:41देखि लिएर 43सम्म। ओके, प्रभु यीशुले सिम्पल के भन्नुभयो? Father, I thank you. उहाँले गरेको प्रार्थना म तपाईँलाई यहाँ देखाउँदैछु। पिता धन्यवाद। Father, I thank you that you have heard me. पिता तपाईँलाई धन्यवाद, तपाईँले मलाई सुन्नुभयो, मेरो प्रार्थना सुनिसक्नुभयो तपाईँले। अनि उहाँले भन्नु, I know that you always hear me. म जान्दछु तपाईँले जहिले पनि सुन्नुहुन्छ मेरो प्रार्थना। This was a believing prayer. यो चाहिँ विश्वासको प्रार्थना थियो। विश्वासको। In prayer the Lord Jesus was affirming that matter was already done. यो भनेको चाहिँ विश्वासको प्रार्थनाले चाहिँ भइसक्यो भन्छ, हुन्छ भन्दैन, भइसक्यो, प्रभुले काम गरिसक्नुभयो भनेर भन्छ है। अनि प्रभु यीशुले हेर्नुहोस् है, the Lord Jesus desire for us to learn how to pray like this. प्रभु यीशुले चाहनुहुन्छ तपाईँले र मैले पनि यसरी नै विश्वासको प्रार्थना गर्नुपर्छ। So let us look. अब आज चाहिँ यतिमै राख्छु म, किनभने समय नभएको कारणले गर्दा यसलाई म अझै अर्को यसमा पनि तपाईँलाई सिकाउने छु। So let's look specially at his teaching on how to pray prayer of faith or a believing prayer. This is what he practice and this is what he taught us to do. उहाँले यही कुरो हामीलाई सिकाउनु भयो, चेलाहरूलाई यही कुरो सिकाएको कुराहरू। What Jesus taught us about prayer of faith. यो चाहिँ प्रभु यीशुले विश्वासको प्रार्थना विषयलाई लिएर अरू के के चाहिँ सिकाउनु भयो त? म तपाईँलाई एउटा नेबाराको रुख होइन, अन्जिरको रुखको विषयमा उहाँले जहाँनिर फल फलेको थिएन त्यो रुखलाई सराप दिनुभयो। अनि त्यहाँबाट के कुरो सिकाउन चाहनुहुँदै थियो चेलाहरूलाई भन्ने कुरो चाहिँ म आउने सर्मनमा, आउने जो हप्ताहरूमा जब म प्रचार गर्छु त्यतिखेर म तपाईँलाई यो विश्वासको प्रार्थना अझै कन्टिन्यू अगाडि लानेछु। आज चाहिँ हामी यति यहाँ नै राख्नेछौँ। धन्यवाद होस् प्रभुलाई। तपाईँले यो कुराहरू आउने कटेज मिटिङमा म हुँदिनँ, तपाईँहरूले सेयर गर्नुहोस्। अनि म यो तपाईँहरूलाई युट्युबमा पनि लगाइदिनेछु, साथै यो नोट्स पनि तपाईँहरूलाई म दिनेछु र स्टडी गर्नुहोस्। र म तपाईँलाई इन्करेज गर्छु, तपाईँले र मैले कुनै कुराहरू प्रार्थना गरेका छौँ र पाएका छैनौँ भने किन पाएका छैन रहेछौँ त? यो सत्यताले तपाईँले र मलाई थाहा भयो। हामीहरू प्रार्थनाको उत्तर नपाएको चाहिँ हामीले विश्वासको प्रार्थना नगरेर शङ्काको प्रार्थना गरेको कारणले गर्दा हाम्रो प्रार्थनाको उत्तर नभएको। विश्वास गरेर भले यहाँ हेर्नुहोस् है, तपाईँले प्रार्थना गर्नुभयो, भुँडी दुखेर तपाईँले भन्नुभयो प्रभु जाति गर्नुभयो तपाईँले मलाई यीशुको नाममा म जाति भएको, तर भुँडी दुखिरहेछ, तपाईँको भुँडी दुखिरहेछ, तर विश्वासले चाहिँ के भन्छ, अब मेरो भुँडी दुख्नु बन्द भयो। तपाईँ त्यसलाई कन्टिन्यू भन्नुहोस्, धन्यवाद। प्रार्थना नगर्नुहोस्, भुँडी दुखिरहेछ भुँडी दुखिरहेछ नभन्नुहोस्, प्रभु म जाति भएँ, प्रभु म जाति भएँ, प्रभु म जाति भएँ, तपाईँले मलाई जाति गर्नुभयो, यीशुको नाममा जाति गर्नुभयो, यीशुको नाममा जाति गर्नुभयो भनिरहनुहोस्। प्रभुले तपाईँलाई जाति गरिसक्नु भएको छ। आमेन। र यसलाई चाहिँ भन्छ विश्वासको प्रार्थना। र यो लेसन हामीले सिकेका छौँ। प्रभुलाई।